जेन्जीहरूका कमान्डर बालेन्द्र शाहले शनिबार राति 12 बजे लेखेको स्ट्याटस सम्बन्धमा केही गम्भीर खुलासाहरू लिएर आएको छु। बालेन्द्र शाहले शनिबार राति स्ट्याटस मार्फत अमेरिका, भारत, चीन लगायतका ठूला शक्ति राष्ट्रहरू र नेपालको लामो समयदेखि राज्य सत्ता कब्जा गरेका ठूला राजनीतिक दलहरूलाई इङ्गित गर्दै उनले खबरदारीपूर्ण चुनौती सहितको स्ट्याटस प्रकाशन गरेका थिए। उनले त्यो स्ट्याटस मार्फत केही गम्भीर सन्देशहरू दिन खोजेको देखिन्छ। खास गरी उनले नेपालमा भएको जेन्जी आन्दोलन चाहिँ नेपालीहरूकै हो भनेर पुष्टि गर्न खोजेको देखिन्छ। यति बेला नेपालमा भएको जेनेरेसन जेडको आन्दोलन चाहिँ वैदेशिक हस्तक्षेपबाट वा वैदेशिक समर्थनबाट भएको हो भनेर आरोप लागिरहेको बेलामा उनले अमेरिका, चीन र भारतलाई नै चुनौती दिएर चाहिँ उनले आफ्नो प्रतिक्रिया दिएका छन् कि नेपालमा भएको जेनेरेसन जेडको आन्दोलन नेपाली जेनेरेसन जेड युवाहरूले नै गरेको हो भन्ने कुराको सन्देश चाहिँ त्यस भिडियो मार्फत, त्यस स्ट्याटस मार्फत चाहिँ बालेन्द्र शाहले दिन खोजेको देखिन्छ। र बालेन्द्र शाहले अर्को महत्त्वपूर्ण कुरा के गरेका छन् भन्दाखेरि ठुला राजनीतिक दलहरूलाई पनि उनले चुनौती प्रस्तुत गरेका छन्, खबरदारी गरेका छन्। उनले भाषा शैली केही कमजोर देखिएको छ, अश्लील देखिएको छ, तथापि उनले दिन खोजेको सन्देश चाहिँ ठुला राजनीतिक दलहरू जो लामो समयदेखि राज्य सत्ता कब्जा गरिरहेका छन् र उनीहरूले यति बेला चाहिँ जेनेरेसन जेडको आन्दोलनको विरोध गरिरहेका छन्। र विरोधको रिप्लाई पनि उनले चाहिँ अश्लील भाषामा त्यसको चाहिँ जवाफ दिएका छन्। र त्यो जवाफको तात्पर्य के हुन सक्छ भन्दाखेरि ठुला राजनीतिक दलहरू जसले लामो समयदेखि देशको स्टाटस बिगारिरहेका छन्, देशको यति बेला करिब 27 खर्ब वैदेशिक ऋण छ, त्यो वैदेशिक ऋणको भारी चाहिँ नेपाली नागरिक सामान्य बिसाएका छन्, नागरिकलाई भिराएका छन् र देशको अन्तर्राष्ट्रिय इज्जत, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि दिनानुदिन गिर्दो अवस्थामा थियो। र ती दलहरूलाई विरोध गर्दै, ती दलहरूको चाहिँ अवस्थालाई, ती दलहरूको अस्तित्वलाई चाहिँ विरोध गर्दै उनले त्यो स्ट्याटस लेखेको देखिन्छ। त्यसमा चाहिँ रासोपालाई पनि उनले चाहिँ इङ्गित गरेका छन्। र बालेन्द्र शाहले खास गरी बालेन्द्र शाहको स्ट्याटसको विरोध दलका केही व्यक्तिहरूले गरिरहेका छन् र दलका केही नेताहरूले गरिरहेका छन्, केही प्रतिष्ठित नेताहरूले पनि त्यो स्ट्याटसको विरोध गरिरहेको छ। र खास गरी उनीहरूले चाहिँ समाजलाई भड्काउने किसिमले त्यो स्ट्याटस लेखिएको भनेर चाहिँ विरोध गरिरहेका छन्। र म के भन्न चाहन्छु भन्दाखेरि त्यो स्ट्याटसमा केही भाषा शैलीहरू चाहिँ अश्लील देखिन्छ, तर पनि विषयवस्तुको ठान र विषयवस्तुको अभिव्यक्ति आश्रय चाहिँ फेरि त्यो त्यति नराम्रो देखिँदैन। किनकि जो राष्ट्रको हामी कन्ट्रोलमा हुन खोजिरहेका छौँ वा जुन राष्ट्रको हामीलाई यति बेला पहिले यति बेला पनि भइरहेको छ वा चाहिँ हुन खोजिरहेको छ, अमेरिका, चीन, भारत जस्ता मुलुकहरूले चाहिँ नेपालमा हस्तक्षेप गर्न खोजिरहेका हुन्छन् वा ठुला राजनीतिक दलहरूले राज्य सत्तामाथि चाहिँ लामो समयदेखि दबदबा कायम गरिरहेका छन् र उनीहरूलाई भन्ने शब्द एफयुसिके हो कि एलओभीई हो भन्ने कुरा चाहिँ फेरि सोचनीय विषय हो। यो गम्भीर कुरा यो पनि हो। र अर्को कुरा, समाज भड्कायो बालेन्द्र शाहले वा समाज भड्काउने गरिएको छ भन्नेहरूलाई पनि गम्भीर कुरा के छ भन्दाखेरि जातीय क्षेत्रीय किसिमले चाहिँ सङ्गठनहरू खोल्ने को हो त? यो पनि सोचनीय विषय छ। यो पनि गम्भीर सवाल राजनीतिक दलहरूमाथि उठ्छ यति बेला। र अर्को महत्त्वपूर्ण सवाल भनेको चाहिँ बालेन्द्र शाहले यो स्ट्याटस मार्फत आफू स्वतन्त्र भएको कुरा पनि उनले पुष्टि गरेका छन्। खास गरी बालेन्द्र शाह आफैमा चाहिँ स्वतन्त्र मेयर हुन्। उनी कुनै राजनीतिक दलमा आबद्ध पनि छैनन्, संलग्न पनि छैनन् वा कुनै पनि राजनीतिक दलमा उनले झुकाव पनि आजको दिनसम्म पनि राखेको देखिँदैन। बालेन्द्र शाहले राजनीतिक दल खोल्ने सम्भावना पनि देखिँदैन। उनी हालको अवस्थासम्म स्वतन्त्र हुन् र स्वतन्त्र भएको पुष्टि गर्ने आधारहरू भनेको यी पनि हुन् कि बालेन्द्र शाहले जेन्जी आन्दोलनमा सहभागी पनि भएन र त्यसको चाहिँ फाइदा पनि लिएन। जेन्जी आन्दोलनको फाइदा बालेन्द्र शाहले लिएको देखिँदैन र बालेन्द्र शाहले जेन्जी आन्दोलनबाट फाइदा लिन चाहेको भएदेखि उनले फाइदा लिन सक्थे र जेन्जी आन्दोलनको निर्णय, अन्तिम निर्णय क्षमता, अन्तिम निर्णयको अधिकार चाहिँ फेरि जेन्जीहरूलाई नै छोडिदिए। तथापि प्रधान सेनापति अशोकराज सिग्देलले चाहिँ बालेन्द्र शाहसँग सुझाव लिएको देखिन्छ, बालेन्द्र शाहसँग चाहिँ केही छलफल गरेको देखिन्छ। त्यो चाहिँ जेन्जीहरूको डिमान्डका आधारमा, जेन्जीहरूको चाहिँ चाहनाका आधारमा मात्रै छलफल गरेको देखिन्छ। बालेन्द्र शाहलाई अशोकराज सिग्देलले फोन गर्नुपर्ने जरुरत थिएन। त्यसै बालेन्द्र शाहले जस्ताको तस्तै अशोकराज सिग्देलको सूचनालाई चाहिँ जेन्जीहरू समक्ष पुर्याएको देखिन्छ। र यसबाट के पुष्टि हुन्छ भन्दाखेरि बालेन्द्र शाह आजको दिनसम्म पनि स्वतन्त्र छन् र स्वतन्त्रै रहिरहन चाहने बालेन्द्र शाहको आशय देखिन्छ। र बालेन्द्र शाहमा चाहिँ यति बेला चाहिँ धेरै कोणबाट सवाल उठिरहेको छ र त्यो सवाल लुसिफरको सवाल पनि हो। बालेन्द्र शाहलाई चाहिँ लुसिफर भनिएको छ। धेरै व्यक्तिहरूले लुसिफर भनेको चाहिँ यो परमेश्वरको विरुद्धमा, क्रिस्चियनिटीमा परमेश्वरको विरुद्धमा विद्रोह गर्नेलाई लुसिफर भन्ने गरिन्छ। र बालेन्द्र शाहले त्यसको पनि रिप्लाई दिएका छन् कि उनले अमेरिकन, चीन र भारतीयहरूलाई पनि उनले चाहिँ चुनौती प्रस्तुत मार्फत चाहिँ त्यसको रिप्लाई दिएका छन्। र अर्को उनले दिएको अर्को रिप्लाई भनेको चाहिँ उनले फाइदा लिएका छैनन्, जेनेरेसन जेडको आन्दोलनबाट उनले चाहिँ फाइदा लिएका छैनन्। त्यसबाट पनि थाहा हुन्छ कि बालेन्द्र शाह स्वतन्त्रै छन् र स्वतन्त्रै रहिरहन चाहन्छन्। र यी महत्त्वपूर्ण कुरा साथसाथै जसले देशको स्टाटस बिगारेका छन्, लामो समयदेखि चाहिँ देशलाई यो गतिमा पुर्याएका छन्, उनीहरूले नै बालेन्द्र शाहको यो स्टाटसको विरोध गरिरहेका छन्। तथापि बालेन्द्र शाहले त्यो स्टाटस चाहिँ डिलिट गरेका छन्, हटाएका छन्। तथापि त्यसको आशय यति बेला यत्रतत्र सर्वत्र फैलिएको छ। उनले होस हवासमै लेखेको स्टाटस थियो, सायद उनले बेहोसीमा लेखेको स्टाटस होइन र यो आशय पनि बेहोसीमा व्यक्त भएको होइन जस्तो लाग्छ। धन्यवाद।